आज चाहिँ खान्जीको लेसन 28 अध्ययन गर्छौँ है त। 27 सम्ममा 270 वटा खान्जी पढियो, अब 271 नम्बरको खान्जीबाट पढ्ने है त। यो खान्जी यो लेसनमा चाहिँ यातायातसँग ट्राफिकसँग सम्बन्धित चिजहरू पढिन्छ। यस्तो भयो सुरुमा एउटा यता एउटा यता अनि यसरी गएको दुईवटा है। तल चाहिँ चिचीको खान्जी हो नि त होइन, माथिको मात्र फरक भयो। यो चाहिँ कुनै क्रस भएको भन्ने अर्थ है त, क्रस भएको, काटिएको भन्ने अर्थ। यसको अर्थको खान्जी चाहिँ क्रस भएको, काटिएको, जस्तो यस्तो यसरी यहाँ क्रस भयो नि त दुईवटा बाटो होइन, यस्तो खालको केही कुरा चाहिँ काटिएको, क्रस भएको भन्ने अर्थ। माझी भन्ने चाहिँ एउटा उच्चारण हुन्छ, अर्को कोउ। माझीबाट भन्दा पनि कोउबाट चाहिँ हाम्रो एन्फो लेभलमा धेरै वर्डहरू चाहिन्छ है। सुरुमा चाहिँ यो माझीबाट एउटा चिज लेखौँ, माझी, माझीवारू। माझीवारू भनेको चाहिँ काटिनु भन्ने अर्थ हुन्छ है त, काटिनु, माझीवारू, क्रस हुनु भन्ने अर्थ, दुईटा बाटो मिसिनु भन्ने अर्थ नि भयो होइन, त्यस्तो काटिनु भन्ने अर्थ माझीवारू। माझी भनेको ठाउँमा यो खान्जी राख्ने, पछाडि वारु भन्ने अर्थ। दुई नम्बरमा अब कोउबाट एउटा त अब एन4मा आइरहने कोउ चु, कोचु भनेको चाहिँ यातायात भन्ने अर्थ हुन्छ है त, ट्राफिक यातायात है त, कोचु यातायात। कोउ अनि त्यसपछि चुउ है त, चुउको चाहिँ पढे छैन, कोउचु भनेको यातायात। त्यसपछि अर्को मिनिङ योबाट जान्नुपर्ने कौसातेन। कौसातेन, कौसातेन भनेको चाहिँ चौबाटो, दुईटा बाटो काटिएको ठाउँ चौबाटो, कौसातेन। कौ अनि त्यसपछि सा तेन, कौसातेन चौबाटो। अनि त्यसपछि अर्को मिनिङ कौबान। कौबान भनेको चाहिँ अस्थायी प्रहरी बिट, अस्थायी प्रहरी चौकी, अस्थायी प्रहरी बिट भन्ने अर्थ भयो कौबान भनेको। कौमा चाहिँ अहिलेको हाम्रो यो खान्जी हुने भयो, अनि त्यसपछि पछाडि चाहिँ बान है त, कौबान भनेको चाहिँ अस्थायी प्रहरी बिट। त्यसपछि अर्को एउटा शब्द छ योबाट जान्नुपर्ने कौदाई। कौदाई भनेको चाहिँ फेरिनु भन्ने अर्थ है, साट्नु भन्ने अर्थसँग सम्बन्धित। कौदाई भनेको चाहिँ साट्नु फेरिनु भन्ने अर्थ, चेन्ज हुनु भन्ने अर्थ कौदाई। कौ अनि दाईमा त यो खान्जी हामीले पढिसक्यो, त्यो शुल्क भनेर पढेको वाला है, त्यो चाहिँ फेरिनु साट्नु भन्ने अर्थको भयो। ल यो नम्बरबाट चाहिँ यति थियो 271मा है। अब अर्को 272 नम्बरको खान्जीमा हेरौँ है त। 272 नम्बरको खान्जी चाहिँ पहिला बनाउने काताकानाको मा जस्तो यस्तो बिचमा दुईटा लाइन तान्नु पर्यो, फेरि माथिबाट पनि तान्ने है त यस्तो, अनि अगाडि यस्तो ल यो आकारको खान्जी। यो चाहिँ केही कुरालाई चाहिँ भएर जानु, पार गर्नु भन्ने अर्थ है त, केही भएर जानु, पार गर्नु। त्यसपछि आउने जाने गर्नु सँग सम्बन्धित खान्जी। उच्चारण हुन्छ तो ओ, अर्को उच्चारण हुन्छ खायो, अनि अर्को हुन्छ चुउ। तो ओ, खायो अनि चुउ। एकमा चाहिँ तोरीमास। तोरीमास भनेको चाहिँ भएर जानु भन्ने अर्थ है त, भएर जानु। पार गर्नु भन्ने अर्थ है त, भएर जानु, पार गर्नु, तोरीमास। तोरीमास भएर जानु, पार गर्नु। अर्को खायोइमास। खायोइमास भनेको आवत जावत गर्नु, आउने जाने गर्नु भन्ने अर्थ हुन्छ खायोको चाहिँ है त। खायोइमासको खायोइमास आवत जावत गर्नु भन्ने अर्थ। त्यसपछि अर्को ओ ओ ओ दोरी भने, ओ ओ दोरी भनेको चाहिँ मुख्य बाटो भन्ने अर्थ हुन्छ है त। ओ दोरी भनेको मुख्य बाटो, मेन बाटो अथवा ठुलो बाटो भन्ने अर्थले राखेको, त्यही भएर ओमा चाहिँ ओकीको खान्जी राखिन्छ अनि दोरीमा चाहिँ यो खान्जी राखिन्छ। ओ ओ दो अनि पछाडि चाहिँ री है त। त्यो तोलाई चाहिँ तेन तेन लाएर दो भनेको है त। ओ दोरी भनेको मुख्य बाटो भन्ने अर्थ नि हुने भयो। ल, अब अर्को 273 नम्बरको खान्जी। 273 नम्बरको खान्जीमा यस्तो माथिबाट आएको एउटा, अनि उता जाने सिधा, त्यसको तल एउटा कोठा बनाउने, कोठाको बिचमा पनि धर्को है त। फेरि तल एउटा अर्को चाहिँ हल्का उकालो गए जस्तो राइट पनि लेख्ने, तल राइट लगाए जसरी नै लेख्छन् कसैले है, जस्तो गरे नि भयो। र यस्तो खालको हुनु पर्यो है त। अनि पछाडि चाहिँ यस्तो ल, यो चाहिँ चल्नु, स्थिर भएर बसेको चाहिँ चल्न थाल्नु भन्ने अर्थ है त। उच्चारण हुन्छ उगो, उगो। अर्को उच्चारण हुन्छ दो उ। एकमा छ यो बाटो जान्न पर्ने। उगोकिमास। उगोकिमास भनेको चल्छ भनेको हुन्छ है त। उगोकिमास भनेको चल्छ। उगो अनि पछाडि किमास, उगोकिमास भनेको चल्छ। त्यसपछि अर्को 2 नम्बरमा उन्दोउ। उन्दोउ भनेको चाहिँ कसरत, व्यायाम, व्यायाम कसरत उन्दोउ। उनको खान्जी चाहिँ हामीले पढेको हो कि होइन भन्ने कुरा भयो। उनको खान्जी लेखौँ है त। यस्तो भयो घरको छत जस्तो, त्यसको तल चाहिँ बनाउने हो कुरुमा, कारको खान्जी बनाउने यस्तो भयो। अनि पछाडि चाहिँ दौमा अहिले हामीले पढेको खान्जी उन्दौ, उन्दौ भनेको चाहिँ कसरत। 3 नम्बरमा छ जिदौस्या। जिदौस्या भनेको चाहिँ कार गाडीहरू सबै पर्यो है, कार गाडीहरू अटोमोबाइल्सहरू सबै पर्यो जिदौस्या। जीले जनाउँछ अटोमेटिक, यो खान्जी आफू भन्ने खान्जी पढ्यो नि जीबुन हो त्यो, जीबुनको जी। दौ भनेको ठाउँमा चाहिँ अहिले जुन पढिँदैछ त्यो खान्जी भयो, चल्नुको खान्जी। अनि स्यामा त के हुने भयो, कुरुमाको खान्जी। जिदौस्या अटोमेटिक चल्ने गाडी भन्न खोजेको रहेछ हैन, जिदौस्या। त्यसपछि अर्को छ एउटा दौ बुचु। दौ बुचु भनेको चाहिँ जनावर, दौ बुचु, दौ बुचु भनेको जनावर। दौ अनि बुचुमा त हामीले खान्जी पढ्यो यो मोनो बुचु भनेर चल्ने कुरा भन्न खोजेको रहेछ जनावरलाई। दौ बुचु भनेको जनावर भयो। अब 274 नम्बरको खान्जी, 274। यसमा नि यसो माथिबाट सर आएको लाइन, अर्को चाहिँ सिधा, त्योभन्दा पनि लामो अर्को, फेरि त्यो दोस्रो चाहिँ जत्रो खालको चाहिँ अर्को है त। अनि के गर्ने भन्दा दुईतिरै टुप्पो छोडेर यसरी काट्नु पर्यो दुईतिरबाट, बिचबाट फेरि अर्को यसरी आउने काटेर तल, अनि एउटा यता एउटा यता, यस्तो खालको बनाउनु पर्यो है। यो खान्जीको अर्थ हुन्छ चढ्नु भन्ने अर्थ, चढ्नु। उच्चारण हुन्छ नो। अर्को ज्यो भन्ने उच्चारण पनि हुन्छ, त्यो चाहिँ एन4मा हामीलाई खासै भन्दा नि युज भएको देखेको छैन है। नोबाट चाहिँ अब एउटा मात्र नोरिमास, नोरिमास भनेको चढ्छु, चढ्छु भनेको भयो नोरिमास। नोरिमास, नोरिमास भनेको चढ्छु। अर्को नोरिबा, नोरिबा भनेको चाहिँ चढ्ने ठाउँ, जस्तै बासो नोरिबा भन्यो भने बस चढ्ने ठाउँ, त्यसरी नोरिबा भनेको चढ्ने ठाउँ। नोरी अनि बामा त के हुने भयो, बास्योको खान्जी हुने भयो। नोरिबा, नोरिबा भनेको चढ्ने ठाउँ भन्ने अर्थ भयो। यो खान्जीबाट यति दुईटा जाने हुन्छ त नोरिबा। यसैको अब पछाडि नोरी मोनो भन्थ्यो भने चढ्ने कुरा, सवारी साधनहरू भनेको नि हुन्छ है। अब 275 नम्बरको हेरौँ है त। 275 नम्बरको खान्जीमा पहिला बनाउने अगाडि यस्तो सिधा लाइन अनि बी जस्तो बनाउने है त। पछाडि बनाउने काताकानाको कु, यताबाट अर्को जाने, अनि फेरि यसको तल चाहिँ दुईटा लाइन तान्ने, अनि बिचबाट काटेर आउने, अनि थोरै टुप्पो दुईतिरै छोडेर यसरी लाइन तान्ने है त। दुईतिरै टुप्पो रहनु पर्यो। ल यस्तो खालको खान्जी। ओर्लनु, झर्नु भन्ने अर्थ है त। उच्चारण हुन्छ ओ। अर्को फु, र फु भन्ने दुईटा उच्चारण भयो है त। एक नम्बरमा योबाट जान्नुपर्ने ओरिमास। ओरिमास भनेको ओर्लन्छु, झर्छु भनेको भयो है त। ओर्लन्छु, झर्छु। ओरिमास, ओर्लन्छु, झर्छु। दुई नम्बरमा चाहिँ फुरिमास, जस्तै आमेगा फुरिमास, युकीगा फुरिमास हैन। फुरिमास भनेको पर्छ भनेको भयो। फुरिमास भनेको पर्छ। यो पर्ने पनि अरूलाई भनिँदैन हैन, पानी र हिउँ, पानी र हिउँ पर्नु भन्दा प्रयोग गरिन्छ है त। फुरिमास भन्ने आमेगा फुरिमास, त्यसरी युज गर्ने है त। फुरिमास भनेको पर्छ। नोरी ओरी चढ्ने, चढ्ने झर्ने एकैचोटि भन्दा नोरी ओरी भनेर प्रयोग गरिन्छ है त। नोरी नोरी ओरी भनेको चढ्ने झर्ने भन्ने अर्थ भयो। नोरी ओरी। 276 नम्बरमा चाहिँ एउटा घरको छत जस्तो, अघि त्यो उन्तेनमा चाहिँ उन भनेर मैले लेखेको थिएँ नि, त्यो खान्जी है त। यही लेसनमा पढ्न पर्ने भएको भएर त्यहाँ माथि पनि यसो लेखिदिएको। यसको तल चाहिँ घरको छाना जस्तोमा तल चाहिँ कुरुमा कारको खान्जी बनाउने, अनि यता एउटा यस्तो, अनि यसरी जाने है त। योले चाहिँ ओसार्नु, ढुवानी गर्नु भन्ने अर्थ है त, ट्रान्सपोर्टेसन जनाउने है त। अनि अर्को एउटा अर्थ चाहिँ यसको भाग्य भन्ने अर्थ पनि हुन्छ कहिलेकाहीँ चाहिँ है। भाग्य उच्चारण हुने भयो एउटा हाको, अर्को उन। एकमा हाको बिमास, हाको बिमास भनेको ढुवानी गर्नु भन्ने अर्थ भयो। हाको बिमास ढुवानी गर्नु, ओसार्नु भन्ने अर्थ। हाको बिमास ओसार्नु, ढुवानी गर्नु। अनि दुई नम्बरमा उन्दौ भनेको चाहिँ एक्सर्साइज, उन्दौ व्यायाम, कसरत, उन्दो। उनमा चाहिँ यो खान्जी रहेछ। अनि दौमा यो खान्जी भयो अघि पढेको उन्दो एक्सर्साइज। अनि उन भनेको चाहिँ भाग्य भन्ने अर्थ भयो। कहिलेकाहीँ चाहिँ भाग्य भन्नलाई अब यो प्रयोग गरिने भयो। उन भनेको भाग्य। ल यो खान्जीबाट यति। अब 277 नम्बरको खान्जी, कुरुमाको खान्जी। कुरुमाको खान्जी पछाडि यस्तो एउटा, अनि यसैमा काताकानाको मु झुन्डाउने है। यसले जनाउँछ केही कुरा घुमाउनु, बटार्नुसँग सम्बन्धित है त। कोरो भन्ने एउटा उच्चारण हुन्छ। अर्को तेन, कोरो भन्दा पनि तेन चाहिँ हामीलाई यन्फोमा चाहिने प्रोनाउन्सिएसन हो। कोरोबाट चाहिँ कोरोगारू, कोरोगारू भनेको घुमाउनु भन्ने अर्थ हुन्छ है त। कोरोगारू, कोरोगारू, कोरोगारू भनेको घुमाउनु। तेनबाट चाहिँ जितेन्स्या, जितेन्स्या साइकल, जी, त्यसपछि तेन भन्ने ठाउँमा चाहिँ यही खान्जी भयो। स्या भनेकोमा फेरि कुरुमाको कारको खान्जी भयो। जी भनेको आफै जी अटोमेटिक भन्ने अर्थ भयो। तेन भनेको घुमाउने, अनि स्या भनेको चाहिँ अब गाडी, आफैले घुमाउने गाडी, साइकल त आफैले ठेल्नु पर्यो होइन, त्यसरी राखेको रहेछ। अनि अर्को छ तेन किन। तेन किन भनेको चाहिँ सरुवा। तेन भनेको ठाउँमा अहिलेको खान्जी तेन, अनि पछाडि किन चाहिँ हामीले पढिँदैन, हिरागानामा लेखौँ। तेन किन भनेको सरुवा, सरुवा भनेको नि अब एउटा ब्रान्चबाट अर्कोमा, अर्कोबाट अर्को होइन, त्यसरी घुमाइदिने भएको भएर घुमाउनु भन्ने अर्थको खान्जी राखेको रहेछ। तेनकिन, तेनकिन भनेको सरुवा। त्यसपछि अब जाउँ 278 नम्बरको खान्जी है त। 278 नम्बरको खान्जीमा चाहिँ पहिला बनाउने काताकानाको री, माथिल्लो साइडमा काताकानाको यो, अनि घरको छाना, अनि यस्तो है त। यो खान्जीको अर्थ हुन्छ फर्कनु भन्ने अर्थ। उच्चारण हुन्छ खाए, अर्को उच्चारण हुन्छ कि। एकमा त योबाट जान्न पर्ने के भयो भन्दा खाएरी मास, खाएरी मास भनेको फर्कन्छु। खाएरी मास, खाएरी मास भनेको फर्कन्छु। कीबाट चाहिँ किकोकुसिमास, किकोकुसिमास भनेको स्वदेश फर्कन्छु भन्ने अर्थ हुन्छ। किकोकुसिमास भनेको स्वदेश फर्कन्छु। कीमा चाहिँ खाएरी मासको खान्जी भयो। अनि कोकुमा चाहिँ के हुने भयो, देशको खान्जी हुने भयो किकोकु। अनि सिमास।
किक्कोकु सिमास भनेको स्वदेश फर्कन्छु भन्ने अर्थ भयो है त। ल, अब अर्को खान्जी हेरौँ है त। 289 नम्बरको, सरी 279 नम्बर है। 279 नम्बरमा चाहिँ पहिला बनाउने काताकानाको फु, अनि यस्तो एउटा, अनि फेरि यता गएको एउटा, अनि 1 2 यस्तो 2, एउटा यता अर्को यता, यस्तो खालको खान्जी भयो है त। यो चाहिँ प्रस्थान गर्नु भन्नेसँग सम्बन्धित खान्जी। हाचु पाचु अनि हा र सानो चु हा भन्ने अर्थ भयो। अब योबाट एउटा मिनिङ धेरै अब एन4 को इक्जाममा सोध्ने सुप्पाचु सुरु, सुप्पाचु सुरु, सुप्पाचु सुरु भनेको प्रस्थान गर्नु, प्रस्थान गर्नु भन्ने अर्थ। सुप्पाचु सी सानो यु सानो चुमा चाहिँ हामीले N5 मा पढ्नु पर्ने देमासको खान्जी हुन्छ है त। देमासको खान्जी। यस्तो भयो। अनि त्यसपछि अहिलेको खान्जी भयो सुप्पाचु सुरु, प्रस्थान गर्नु भन्ने अर्थ। त्यसपछि अर्को मिनिङ यसको हाक्केन। हाक्केन भनेको चाहिँ खोज भन्ने अर्थ है त, डिस्कभरी। हाक्केन भनेको खोज। खान्जी चाहिँ यो खान्जी, अनि केनमा के को खान्जी हुन्छ भन्दा मिमासको खान्जी हुन्छ है त। हाक्केन भनेको खोज। त्यसपछि अर्को मिनिङ हाचुमेई। हाचुमेई भनेको चाहिँ आविष्कार। हाचुमेई, हाचु अनि मेईमा त पहिला हामीले पढेको खान्जी आकार उज्यालोको खान्जी राख्नु पर्यो, चम्किलोको। हाचुमे भनेको आविष्कार। अब अर्को 280 नम्बर, यो लेसनको लास्ट खान्जी है त। 280 नम्बरको खान्जीमा चाहिँ पहिला दुईटा धर्को तान्ने, त्योभन्दा लामो अर्को, माथि दुईटा, यसरी जोड्नु पर्यो, काटेर तल चाहिँ नजाने, अलि यताबाट यता 1 2 यस्तो। ल, लगाउनु भन्ने अर्थ। अर्को अर्थ चाहिँ आगमन हुनु भन्ने अर्थ। खान्जी एउटा, मिनिङ दुईटा। आगमन हुनु, लगाउनु र आगमन हुनु। उच्चारण हुन्छ एउटा कि, अर्को उच्चारण हुन्छ चु, अर्को उच्चारण हुन्छ च्याकु। कि अनि चु अनि च्याकु है त। एकमा चाहिँ हुने भयो यसको किरु। किरु भनेको लगाउनु, लगाउनु।
किरु लगाउनु भन्ने अर्थ भयो। त्यसपछि अर्को चुकु, चुकु, चुकु भनेको आगमन हुनु, आगमन हुनु चुकु। चुकु भनेको चाहिँ आगमन हुनु भन्ने अर्थ है त, चुकु। अनि त्यसपछि 3 नम्बरमा किमोनो, जापानी परम्परागत पोसाक, जापानी परम्परागत पोसाक किमोनो। कि अनि त्यसपछि मोनोमा चाहिँ मोनोको खान्जी राख्नु पर्यो। किमोनो लगाउने कुरा भन्न खोजेको रहेछ। किरु भनेको लाउनु, मोनो भनेको कुरा। यस्तो भयो होला। यस्ता यस्ता यस्तै अब आगमन हुनुसँग चाहिँ सम्बन्धितहरू है त। अब एउटा चाहिँ थपौँ है त यसमा 4 नम्बरमा तोच्याकु, तोच्याकु सुरु आगमन हुनु, चुकु नभनिकन तोच्याकु सुरु पनि भनिन्छ, आगमन हुनु तोच्याकु सुरु। च्याकु भनेको ठाउँमा चाहिँ यो खान्जी राख्नु पर्यो, तोच्याकु सुरु आगमन हुनु। ल हाम्रो यो 28 लेसनको खान्जी पनि सक्यो है त। ल 280वटा पढ्यो, अब धेरै बाँकी छैन यन्फोको। आजको भिडियोमा चाहिँ यति। अब अर्को लेसनमा चाहिँ हामी खान्जी चाहिँ के सम्बन्धी पढिन्छ भन्दा अर्को लेसनमा चाहिँ हामीले पढिन्छ स्कुल गाक्कोसँग सम्बन्धित चिजहरू, गाक्कोमा युज हुने खान्जीहरू है त, गाक्कोसँग सम्बन्धित चिजहरू पढिन्छ। ल अर्को भिडियोमा भेटौँला। भिडियो हेर्नुभएकोमा धन्यवाद। च्यानल सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस् है, साथीहरूलाई सेयर गर्नुहोस्, के के गर्नु मिल्छ सबै गर्नुहोस् है त। ल योरोसिक ओनेगाइसिमास।